Dog puppy, dog puppy, dog puppy.
Happy Valentine Day.
के हो यस्तो? What is this?
Have a look, have a look. This is my surprise gift.
ल यता आउनुहोस्।
Surprise gift रे?
ए यता
Rainbow, rainbow,
डराउले कि होइन?
रेनबो डल।
rainbow.
कहिले हो यस्तो सरप्राइज? एउटा कस्तो यार, तपाईँ त आजकल खुनखार हुनुभएको छ। अब र छोरी, छोरी तिमी एकछिन बस है, मलाई एकछिन म बेहोस हुन्छु क्या फेरि अहिले।
Rainbow, rainbow, rainbow. Happy Valentine's Day, my beautiful sweet wife. Gift for everyone. There is a gift for everyone.
ल खोलौँ त।
कान्छीलाई पनि छ।
कान्छी खोल्न सुरु गरिसके।
कान्छीले आफ्नो गिफ्ट छाने क्या?
कान्छीको गिफ्ट त त्यही होला ठुलो। कहिले के कति बेला आएको, कति बेला ल्याएको?
होइन, Planning surprise.
आमा कान्छीले यो चुज गरिन् त।
ल खोल्न।
आमा ल खोल्छ है। आमा सुरुमा यही चुज गरे कान्छीले, खोल्छु ल।
भ्लगिङ पुरै।
आमा ल छोरी तिम्रो हो कि तिम्रो हो रे? हेरौँ न के रहेछ यस्तो खतरा प्लानर।
कसलाई सोधेको?
तपाईँ यस्तो खतरा
त्यो तल स्पिकर दब्यो होला। खुसी भए हेर न, खुसी भए, खुसी।
छोरी हेर तिमीलाई यता।
ओके, पप्पी हेर, पप्पी पछाडि
ए
अर्को पनि छ भने होला त।
ल
पछाडि हेर त के छ।
यो त बज्नेवाला होला।
कताबाट बज्छ? आमा
तन्ने पप्पी छोरीलाई भ्यालेन्टाइन्स डे बाबाको तर्फबाट।
डराए जस्तो छ, सुत्यो त यता।
आचे
आमा ए वाउ, यता हेर त छोरी। वाउ, कसलाई यो चस्मा चाहिँ?
एउटा चस्मा तिमीलाई हो, एउटा शिक्षालाई हो।
मलाई पनि छ, अर्को पनि छ।
एउटा मात्र रहेछ यहाँ।
शिक्षालाई पनि छ।
छोरी यता हेर न, यो
रेनबो डल तिमीलाई हो।
वाउ, म त पागल हुन्छु क्या हो, कस्तो दामी यार। ऐ छोरी तिमीलाई त पच्याक पुचुक पच्याक पुचुक, कस्तो राम्रो चस्मा यो पोलराइज। वाउ, अब यो खोल्छु ल,
One rainbow doll, one चस्मा, chocolate and one चस्मा फर शिक्षा।
यो खोल्छु है, यो खोल्छु। वाउ, खोल्न पनि मन लागेन यार, कस्तो मजाले प्याकिङ गरेछ। तपाईँलाई भ्यालेन्टाइन डे गिफ्ट खै खड्काजी,
भात पकाउनु होला।
होइन, यहाँ डढेछ कि मैले त बिर्सिरहेको छु।
हजुरलाई भ्यालेन्टाइन डे गिफ्ट।
Happy Valentine's Day, my sweet, beautiful, caring, loving wife.
त्यो
धन्यवाद धन्यवाद।
ऊ फुल।
छोरी यो त मेरो फुल हो त। ए तपाईँलाई भ्यालेन्टाइन डे गिफ्ट। ए
Beautiful, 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 wonderful.
गयो, thank you भन्नलाई।
Mobile, mobile, mobile.
अम्मो कस्तो दामी कि यार। छोरी छोरी मोबाइल
उसले कुरा गर्ने अरे।
ल गफ गर न त, तिमी कुरा गरेर नि त एकछिन। वाउ अब यसमा प्लान गर्ने भए फेरि जहिले शिक्षा हुन्छ, अब शिक्षाकोबाट सुन्नुपर्छ हजुर र शिक्षाकोबाट। यो शिक्षाको लागि मैले थाहा पाइसकेँ,
होइन
किनभने शिक्षालाई चक्लेट मनपर्छ,
होइन, चस्मा मेरो
चस्मा मात्रै शिक्षालाई हो?
चक्लेटहरू मनपर्छ यसलाई।
होइन, चक्लेट तिमीलाई नै हो, त्यो रेनबो तिमीलाई हो,
त्यो चस्मा हो क्या,
वाउ
मान्छेलाई सानो डग, चस्मा पनि तिमीलाई हो, अनि एउटा स्पेसल चस्मा चाहिँ शिक्षालाई हो क्या।
वाउ
भ्यालेन्टाइन्स डेको दिन पनि फेरि सालीलाई धेरै धेरै गिफ्ट दिन थाल्यो भने त के सोध्छन् मान्छेले?
कस्तो राम्रो कोटेड वाफर चक्लेट। वाउ चस्मा हेरौँ ल।
फरक्कै फर्किकन फुल यता राख्न, फुल झिया झिया पार्ले उता।
वाउ छोरी वाउ नाइस नाइस छोरी नाइस। तिम्रो पपी ऊ, तिमी त्यही पपीसँग खेल अब, मलाई नखोज है। वाउ देख्यौ चस्मा लगाएको त हेरे हेरे भयो। हामी हेरेको हेरे, हामी हेरेको हेरे, हेर हेरेको हेरे पुरा पोज मारेर छोरी। जाऊ जाऊ छिटो जाऊ।
यस्तै गर्ले नानी भने टाउकोमा लाग्छ। लौ त
ल दुई शब्द भनौँ त,
अब मेरो गिफ्ट, अब
आज भ्यालेन्टाइन्स डेको दिन छोरीलाई राखेर,
बन्द गरिदिनु।
ल पहिला मेरो गिफ्ट हेर्छु नि त म, पहिला मेरो गिफ्ट।
छोरीलाई काखमा राखेर
ओ my God छोरी तिमी अब यहाँ नबस ल, यो आज दिनभरि यही बस्छ ल मसँग। हस् वाउ
रेनबोवाला।
कस्तो दामी, कसरी कहाँबाट आयो यार, कसरी आयो? अब तपाईँहरू पहिला भन्नु कसरी प्लान गर्नुभयो। ल उता हेर त।
तिम्रो प्लान पुरा गरेर म मेरो काम सुरु गर्छु। ओके गाइस,
ओके ल ऊ हेर त, ऊ त्यहाँ पापालाई happy Valentine day papa, I love you, we love you so much, thank you so much भनिदेऊ न।
प्लान चाहिँ तिमीलाई अब भ्यालेन्टाइन्स डेको अब रोज डे के डे के डे हुन्छ नि त, अनि भ्यालेन्टाइन्स डे त स्पेसल डे हो।
अँ
अनि त्यसपछि मैले चाहिँ यहाँबाट गिफ्ट किन्दै पठाउनु त अब कता झ्याउ हुन्छ, समय लाग्छ भनेर
हजुर।
अनलाइनमा सर्च गरेर त्यहीँको मैले गिफ्ट सप भेटेँ।
ऊ वाउ
के नाम थियो? वान स्टप के के थियो?
Okay
okay okay. अनि
ओके सब।
ओके गिफ्ट छ।
मैले त्यति नै बेला उनीहरूलाई चाहिँ ल त्यहाँ मेरो वाइफ भिडियो आउँछ है, भिडियो त्यो ओकेमा मेरो भिडियो आउँदैछ। अनि ओकेमा चाहिँ मैले यस्तो यस्तो हो, मेरो वाइफलाई म सरप्राइज गिफ्ट दिन चाहन्छु अनि भने मैले, अनि सिधै क्युआर कोड पठाइदिनु भनेर एकैचोटि पैसा पठाइदिएँ। अनि हजुरले अर्डरै गर्नु भएको छैन, पैसा पठाइदिइसक्नु भएछ भने अब अर्डर गर्ने नि त भनेको। अनि के के अर्डर गर्नुहुन्छ भने, अनि यस्तो मैले हेरिरहेको थिएँ त्यसको भिडियो, अनि यो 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 भने, अनि चस्मा भने, अनि चस्मा पनि त्यो बुढा बुढीहरूले लाउने आन्टीले लाउने होइन, अलिकति मोडर्न टाइपको भर्खर भर्खरको केटीहरूले लाउने भने,
अँ
अनि एउटा एक्स्ट्रा चस्मा प्याक गरिदिनु, अनि 5 महिनाको बच्चा मेरो छोरीलाई पनि खेलाउन के हुन्छ त भनेको, अनि यस्तो यस्तो छ भने त्यसमा त्यही पप्पी नै ल्याइदिनु भने,
वाउ
अनि राम्रोसँग प्याक गरेर सरप्राइज दिनु भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ धेरै अर्डर छ सर, भ्यालेन्टाइन्स डेको दिनै गाह्रो होला, त्यही भएर एक दिन अगाडि लगिदिउँ त भन्यो। त्यसपछि मैले अनि शिक्षालाई फोन गरेँ, ल शिक्षा अब एक दिन अगाडि लग्ने भनेको छ, के गर्ने भनेको, शिक्षाले म हाइड गरेर राख्छु, हिजै ल्याएको उसले टेम्पोमा अटोमा, म हाइड गरेर राख्छु, उनीहरू भित्र हुन्छन्, म हाइड गरेर राखिदिन्छु, भोलि सरप्राइज दिने नि त बिहान भने, अनि त्यही अनुसारले सरप्राइज प्लान भएको।
ए अटोमा थाहा भएन। ए कस्तो हाइड गरेको त, हाइड गर्ने बित्तिकै थाहै पाएन हामी त। अब हुन त भित्र थियो हिजो त बजार, म पनि बजारै गएको थिएँ। अन्त सँगै जाम शिक्षा भनेको होइन, काम छ धेरै काम हुन्छ मेरो आज भने।
उसलाई थाहा थिएन,
होइन, काम त कामै थियो।
त्यही त,
उसलाई बेलुका बेलुका मात्र थाहा भएको 4 बजी।
मलाई बेलुका त मेरो त कामै थियो।
ए त्यही त भनेपछि अनि ठ्याक्क म पनि आएँ। अनि हामी त अब भित्रै हुन्छ नि त मसाज गर्ने नानीसँग। अनि आउँदा पनि राखेको पनि खै कता थियो, यत्रो ठुलो त कसरी लुक्छ हुन त, कतै म कोठामा पसिनँ।
कहाँ थियो यत्रो, कहाँ राखेको थियो?
प्लास्टिकको झोलामा राखेको।
त्यो कोठामा।
नै त्यही त, उता कोठामा पनि पसेन हामी, फेरि अब राति थियो खासै यताउता पनि पसेन, काहीँ केही देख्दै देखेन कि कस्तो सरप्राइज यार। अस्ति बर्थडे र आज भ्यालेन्टाइन डेमा त खतरा सरप्राइज भयो छोरी। हामी त सरप्राइज सक सबै भयो। Thank you so much papa भनिदेऊ, thank you so much भनिदेऊ न। अब सरप्राइज चाहिँ अब हामी गएर surprise. Thank you so much papa भनिदेऊ छोरू।
त्यो भिडियो आजै राख्नुपर्छ, नभए मजा आउँदैन।
Thank you so much. Happy Valentine Day Abu babes, thank you so much. हजुरले यस्तो राम्रो गिफ्ट पठाइदिनु भएको रहेछ, सरप्राइज दिनुभयो, धेरै धेरै खुसी लाग्यो। अनि यो बुके पनि यस्तो राम्रो रोजहरू छ है, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ दुईवटा चक्लेट पनि छ, त्यसको लागि पनि thank you so much. यो चाहिँ मेरो कान्छीको लागि पपी पापा पापा छ है, खुब रमाउँछ खेल्नलाई। अनि त्यसपछि यहाँ चस्मा छ, एउटा सालीको लागि, एउटा बुढीको लागि। यो सबै गिफ्ट पठाइदिनु भएकोमा, हजुरले यति धेरै मेहनत प्लान गर्नुभएकोमा thank you very much. Once again happy Valentine Day. अनि I love you, we love you, Kanchi and Abu babes love you, love you. Thank you so much, thank you so much for everything. यसरी यत्रो वर्ष, 9 वर्ष भयो बिहे भएको। अब भ्यालेन्टाइन डे त सधैँ नै हुन्छ होइन, बिहे गरेको मान्छेलाई के को भ्यालेन्टाइन डे के के, तर गिफ्ट चाहिँ यत्रो वर्षमा फर्स्ट टाइम होला सायद, मेबी। पहिला पनि सुरु सुरुमा त दियो होइन, सुरु सुरुमा त अलिअलि दिने गऱ्यो, दुईतर्फी नै दिने गऱ्यो। अहिले चाहिँ मैले नानी पाइसकेपछि चाहिँ हजुरले यति ठुलो सरप्राइज अर्गनाइज गर्नुभएको रहेछ, त्यसको लागि धेरै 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 धन्यवाद। You made my day, thank you so much.